हाम्रो देवी प्रतिभा, उहाँ त साक्षात देवी नै हुनुहुन्छ। उहाँ चाहिँ पोखरा आएर चाहिँ कस्तो भयो भने उहाँले चाहिँ लौ न यो पोखराको धार्मिक ठाउँहरू, पोखराको जुन इतिहास बोकेको ठाउँहरू चाहिँ मलाई घुम्नु छ भनेर भन्नुभएको थियो। अब गुरुदेवको त टाइम पनि छैन, उहाँले यताउता हेर्नु पर्यो, म पनि दौडी नै रहेको हुन्छु। जब देवी प्रतिभाजी नेपाल आउनुभयो, उहाँ धार्मिकले नै हो नि, धर्म अध्यात्मले नै हो नि, उहाँलाई फलोवर्सदेखि लिएर उहाँको बडीगार्ड सेक्युरिटीदेखि लिएर ओहो धर्ममा पनि यत्रो रहेछ त भनेर हाम्रा साना साना बाबु नानीले, अझ मैले पनि कतिजना रेकमेन्ड गर्दैछु।
हो नि।
अहिले हजुर वृन्दावन जानुहोस् त, वृन्दावनमा नेपाली यति पढ्ने छन् बच्चा बच्ची, यति पढ्नतिर लागेका छन् नि, यो हाम्रो भागवत पढ्ने, भनौँ न 18 पुराण कुनै पनि सब्जेक्टमा त्यो पढ्नुपर्छ है, आध्यात्मपट्टि जाउँ है भनेर चाहिँ एकदमै जगाएको छ देशलाई चाहिँ नि।
हामी यतिखेर सुन्दर नगरी पोखरा, पोखराको पनि ऐतिहासिक सतकुण्डीय गायत्री कोटी होमको सन्दर्भमा कुराकानीको लागि उपस्थित भएका छौँ। हामीसँग मिलन रावलजी हुनुहुन्छ, जो तपाईँले कोटी होमका हरेक व्यक्तित्वहरूसँग देख्दै आउनुभएको छ, चाहे बालयोगेश्वर गुरुसँग होस्, देवी प्रतिभासँग होस्, जति पनि अतिथिहरू आउनुहुन्छ अतिथि सत्कारमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने मिलन रावलजी हुनुहुन्छ। उहाँको गोदावरी टुर्स एन्ड ट्राभल्स पनि रहेको छ। हामी उहाँसँग कोटी होमसँग नजिक रहेर कुराकानी गर्छौँ। मिलन सर नमस्कार।
हजुर धन्यवाद, राधे राधे।
दौडधुप व्यस्तता निकै छ तपाईँको, यहाँको अनुहारले नि बताउँछ निन्द्रा नपुगेको, धेरै थकान भयो जस्तो अनुभव हामीलाई भइरहेको छ यतिखेर।
हजुर एकदमै धेरै। पक्कै पनि यो कोटी होम चाहिँ नि यसलाई भव्य सभ्य रूपले कसरी चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि कसरी चाहिँ यसलाई राम्रो बनाउँदै जाने होइन, कसरी चाहिँ यहाँ यो ठाउँलाई चम्काउँदै जाने। जस्तो हिजो हामी आउँदा तपाईँहरूले देखि नै हाल्नुभयो हिजोको ठाउँ कस्तो थियो बिरौटा, र हामीले कोटी होम गर्ने छोटो समयमा त्यो ठाउँलाई कस्तो बनायौँ, कस्तो छ आज भन्ने त हजुरले देखि नै हाल्नुभयो।
एकदम एकदम। अब मिलन रावल भन्ने बित्तिकै बालयोगेश्वर विजय कृष्णमूर्ति महाराज गुरुको पनि निकै नजिकको र विश्वासको पात्र पनि पर्नुहुन्छ होइन?
हजुर हजुर पक्कै पनि। हजुर
गुरुसँगको यहाँको भेट कहिले भएको थियो, थोरै सन्दर्भ कोट्याइदिनुहोस्।
गुरुसँगको मेरो भेटघाट चाहिँ नि हाम्रो गोदावरीको कार्यक्रममा चाहिँ गुरुलाई मैले फलो चाहिँ गरि नै रहन्थेँ, उहाँको कथाहरू उहाँलाई फलो चाहिँ मैले गरि नै रहन्थेँ। तर उहाँसँग मेरो प्रत्यक्ष भेट भएर कुराकानी भएर काम गर्ने मैले चाहिँ नि मौका चाहिँ गोदावरीको महायज्ञमै पाएको।
ए गोदावरीबाटै भयो।
हजुर लगभग 2 वर्ष 3 वर्ष भयो अब।
कति वर्ष, आजभन्दा कति वर्ष? 3 वर्ष।
हजुर
अब पोखराको सतकुण्डी गायत्री कोटियम आज हिजोबाट उद्घाटन भइसकेपछि निकै भव्यताका साथ अहिले भक्तहरूको घुइँचो दिन प्रतिदिन बढ्दो छ।
हजुर दिन प्रतिदिन एकदमै बढ्दो पनि छ।
अब देवी प्रतिभा जो अन्तर्राष्ट्रिय कथा वाचिका, उहाँलाई पनि तपाईँले हरेक ठाउँमा चाहिँ सत्कारदेखि लिएर हरेक पोखराका विभिन्न देवी देवताको मठ मन्दिरसम्म पनि पुर्याउँदै आउनु भएको छ। थोरै देवी प्रतिभाजीसँगको यहाँले थोरै उहाँको बारेमा केही भनिदिनुहोस्।
हजुर अब हाम्रो देवी प्रतिभा, उहाँ त साक्षात देवी नै हुनुहुन्छ। उहाँ चाहिँ पोखरा आएर चाहिँ कस्तो भयो भने उहाँले चाहिँ लौ न यो पोखराको धार्मिक ठाउँहरू, पोखराको जुन इतिहास बोकेको ठाउँहरू चाहिँ मलाई घुम्नु छ भनेर भन्नुभएको थियो। अब गुरुदेवको त टाइम पनि छैन, उहाँले यताउता हेर्नु पर्यो, म पनि दौडी नै रहेको हुन्छु। र उहाँलेकै उसमा चाहिँ नि हामीले सुरुमा चाहिँ हामीले यहाँ पोखरा आउन साथै पञ्चकन्या पञ्चमुखी गणेश हाम्रो अहिले जुन सारङकोटमा भनेको छ त्यहाँ लग्यौँ।
हजुर,
त्यहाँपछि हामीले तल गुप्तेश्वर लग्यौँ, गुप्तेश्वरपछि माथि हाम्रो महादेव पुम्दीकोट घुमायौँ।
पुम्दीकोट
हिजो मात्र हामीले बाराई बिन्दवासिनी पनि घुमायौँ, अस्ति बेलुका तालबाराई घुमाएर आरती पनि सक्यौँ।
बिन्दवासी। ए हजुर।
हजुर
अब घुम्न बाँकी त कहाँ कहाँ?
लगभग लगभग घुम्न चाहिँ सक्यो। शक्तिपीठहरू भन्नुभएको थियो उहाँले, उहाँ पनि असाध्यै धार्मिक ठाउँ चाहिँ लौन घुमाउन आएको बेलामा भने भएर धार्मिक ठाउँहरू चाहिँ लगभग सबै घुमाइयो।
हजुर। अब देवीजीको पोखरामा क्रेज कस्तो मान्नुभयो यहाँले चाहिँ बाहिरबाट हेर्दाखेरि कस्तो पाउनुभयो?
होइन असाध्यै राम्रो छ देवीजीको पोखराको क्रेज धेरै नै धेरै नै राम्रो छ। काठमाडौँको सफलतापछि देवघाटपछि पोखरामा जुन आउनु भएको छ, भनौँ न अहिले त उहाँले आफ्नो सेक्युरिटी पनि अलिक खुल्ला गरिदिनु भएको छ। पहिला पशुपति आउँदाखेरि चाहिँ उहाँलाई अलिक छुन मिल्दैन, धेरै भिडभाड पनि थियो। अहिले उहाँले 1 घन्टा म सबैजनासँग भेट्छु, ल है मिलन दाई भन्नुभएको छ, माइकबाट भन्नुभएको छ। जस्तै आज बिहान मात्र उहाँहरूले महिला समूह, महिला सञ्जालको लगभग 50 जनासँग भेट्नुभयो।
ए अनि उहाँले त म भक्तको घर घरसम्म पनि आउँछु भन्नुभएको थियो होइन?
हजुर हजुर हामीले एक दिन गऱ्यौँ नि घर दैलो कार्यक्रम जस्तो, उहाँ हिँडेर पदयात्रा गऱ्यौँ बिरौटा क्षेत्र। उहाँले कसैले मलाई बोलाउन चाहनुहुन्छ भने मलाई त्यस्तो केही चाहिँदैन, मलाई महल होइन, मलाई एउटा सानो कुर्सी अथवा बसेर पनि म तपाईँहरूको घरमा बोलाउनुहोस्, म आउन तयार छु भन्नुभएको छ।
हजुर, आज देवी प्रतिभाले गर्दा नेपालको नाम इन्डिया लगायत देशका विभिन्न संसारभरि नै उच्च रहेको छ। एउटा नेपाल आमाले उहाँ जस्तो चेली, उहाँ जस्तो छोरी जन्माउनु भनेको हाम्रो लागि गर्वको कुरा होइन त? के भन्नु?
हजुर हजुर, धेरै धेरै गर्वको कुरा। एउटा जस्तो देवी प्रतिभा जस्तो छोरी पाउनु, दिदीबहिनी हामीले पाउनु त हामी नेपालीको लागि असाध्यै ठुलो गर्वको कुरा। भारतमा गएर जुन उहाँले कथा गर्नुहुन्छ, जुन भिडभाड छ, यहाँ त हजुरले देख्नुभयो नि यो पण्डाल, यो पण्डालको पाँचौँ छैटौँ गुणा बढी हुन्छ। त्यहाँ गएर को त भन्दाखेरि हाम्रो नेपालको चेली, हाम्रो नेपालको दिदीबहिनी भन्दाखेरि त असाध्यै हाम्रो त छाती चौडा भइहाल्यो नि।
हजुर, अब मिलनजी, तपाईँको टुर्स एन्ड ट्राभल्स पनि छ, तपाईँ एकदम आफैमा आध्यात्मिक धार्मिक व्यक्तित्व हुनुहुन्छ होइन?
हजुर
कस्तो चलिरहेको छ, कसरी अब तपाईँले देशका विदेशका विभिन्न तीर्थस्थल पनि भक्तहरूलाई लाँदै आउनु भएको छ, थोरै भनिदिनुहोस् न।
हजुर, मेरो चाहिँ नि Godavari Milan tour and travels भनेर चाहिँ हाम्रो सातो बाटोमा कार्यालय छ। र मैले चाहिँ मेरो आफ्नो ठाउँ, मेरो गोदावरी नगरपालिका 13 नम्बर वार्ड पर्छ, त्यसले गर्दा चाहिँ मेरो आफ्नो ठाउँ, मेरो आफ्नो वार्ड के हो त यो गाडीमा भन्ने बनाऊ भनेर मैले गोदावरी 13 भनेर मेरो गाडीहरूमा छ। हाम्रो कार्यालय सातो बाटोमा छ। र मैले नेपाल लगायत भारतका तीर्थस्थल, खास गरी मैले तीर्थस्थललाई फोकस गरेको छु। सकभर त नेपालमै घुमाउँ, हाम्रो नेपालै कतिको स्वर्ग छ। अहिले सबै धेरैजना जान थाल्नुभयो, मुक्तिनाथ जान थाल्नुभयो, पाथिभरा होइन, यस्तै हजारौँ लाखौँ ठाउँहरू छन् नि त हाम्रो धार्मिक स्थल। हाम्रो धार्मिक स्थल पहिला हामी घुमाउँ, त्यसपछि हजुरहरूको हामीले 3 धाम 4 धाम, वृन्दावनदेखि लिएर हरिद्वारदेखि लिएर गया काशी श्राद्धदेखि लिएर सबै कार्यक्रम गराउँछौँ प्याकेजमा। कोही हुनुहुन्छ, कसैको बा आमा हुनुहुन्छ भने ए हामी त दुईजना छौँ है भने पनि भयो। हामीले त्यो एउटा मिति निकालेर हामीले खुलाएको हुन्छौँ। त्यतिखेर हामीले एकजना होस् चाहे दुईजना हुन् चाहे ग्रुप हुन्, हामीले चाहिँ नि हरेक सिजन अनुसारको विभिन्न धार्मिक स्थलहरूमा घुमाउने काम गर्छु।
गर्नुहुन्छ। अब तपाईँ पनि सबै ठाउँ पुग्नुभयो होला, लगभग देशका विदेशका धेरै ठाउँहरूमा होइन?
हजुर,
कहाँ कहाँ पुग्नुभयो थोरै भनिदिनु न।
लगभग नेपालमा त 77 जिल्ला घुमियो।
77 जना।
हजुर, ट्रेकिङ पनि लगभग मैले सकेँ है, घुम्ने ठाउँ हिँड्ने ठाउँहरू लगभग सकेँ। भारतका पनि लगभग हजुरको 3 धाम 4 धामदेखि लिएर प्रसिद्ध मन्दिरहरू जस्तो हाम्रो यता गया काशीबाट छिरेर हरिद्वार, उताबाट हाम्रो बद्री केदार होइन, त्यो लगभग ज्योतिर्लिङ्गहरू पनि लगभग सबै सकाएँ मैले चाहिँ। हजुर
तपाईँ आध्यात्मिक हुनुहुन्छ मैले भनिसकेँ, अब यङै हुनुहुन्छ होइन?
हजुर।
तपाईँले यो आध्यात्मिक भाव कहिलेदेखि आयो, सानैदेखि हो कि अथवा तपाईँको थोरै पृष्ठभूमिमा अलिकति बताइदिनुहोस् न।
अब यो आध्यात्मपट्टि चाहिँ कसरी जाउँ त भन्दाखेरि अब हामी भनिहाले सनातनीकै घरमा जन्मियौँ, हुर्क्यौँ र केही समय म आफ्नो कर्मभूमि छोडेर चाहिँ विदेश पनि बसेँ, केही समय खाडी मुलुक बसेँ, केही समय युरोपतिर बसेँ। त्यतिखेर चाहिँ आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो वेशभूषा, आफ्नो संस्कृति भन्ने चाहिँ के हुँदो रहेछ भनेर चाहिँ मलाई एकदमै नजिकबाट थाहा भयो होइन। अनि म जब नेपाल आएँ अनि धार्मिक कार्यक्रमहरूसँग जस्तो हाम्रो विजय मूर्तिजी महाराजसँग जोडिएँ, त्यस्तै ईश्वर कृष्ण महाराजसँग जोडिएँ, धेरै हाम्रो नारायण पोखरेल गुरुको छोरा हाम्रो होइसिन्छ दिनबन्धु पोखरेल गुरुसँग नजिक भएँ। त्यसरी नै म धेरैजना गुरुहरूसँग नजिक एउटा कार्यक्रमपछि अर्को, अर्कोपछि अर्कोसँग नजिक हुँदै जाँदाखेरि यो आध्यात्म, यो सनातनी, यो धर्म जुन हाम्रो यो छ नि, यो यतिको चाहिँ नि कहीँ पनि लगभग पाइँदैन जस्तो मलाई लाग्यो होइन। भोलि अलिक बुढाबुढी हौँ अनि त्यसपछि धर्म गरौँ न भन्छन् नि, होइन मैले चाहिँ सुरुबाटै सुरु गरौँ न, म चाहिँ 20-22बाटै सुरु गरौँ न भनेर म त्यहाँबाट चाहिँ आध्यात्मपट्टि जोडिएँ।
कतिको सन्तुष्ट, कतिको खुसी, कतिको आनन्द मिल्दो रहेछ?
त्यो आनन्द त हजुरलाई वर्णन गरेरै सकिँदैन। हेर्नुहोस्, त्यो जुन आनन्द छ, अहिले मैले भने नि, अहिले म बिहान 5 बजे उठेर दौडेँ, गएँ, हवन कुण्डहरू घुमेँ, देवी प्रतिभाजीसँग म हरेक कार्यक्रममा सँगसँगै हुन्छु। लौ न बाबु, ओहो कति भाग्यमानी भन्छन्। अब हाम्रो महाराजजी आइसकेको छ, महामण्डलेश्वर महाराजजी, अब जो पनि आउनुहुन्छ उहाँसँग त मैले उहाँसँग हिँड्ने घुम्ने, उहाँहरूलाई घुमाउने, उहाँहरूलाई केही बताउने मैले जुन सौभाग्य पाएको छु नि, यो त भगवान्कै then हो नि त, पक्कै हो नि।
होइन, हजुरको ठ्याक्कै जन्म चाहिँ नेपाल कुन ठाउँमा हो?
मेरो चाहिँ नि पुर्खौली नै, म ललितपुरको गोदावरी झरुवारासी भन्छ, सन्तानेश्वर महादेवको ठ्याक्कै अगाडिपट्टि छ मेरो चाहिँ पुर्खौली।
ए हजुर,
हामी त्यहीँको रावल भारद्वाज हौँ, हामी त्यहीँ पुर्खौली।
ए हजुर,
अब पहाड त कहाँ हजुरबुवाहरूलाई पनि थाहा थिएन, लगभग 12-13 पुस्ता भयो हाम्रो त्यही नै छ।
हजुर, ए हजुर। अनि हजुरको यो विधा पहिला पढाइ के के टेक्निकल पढेँ भन्नुभएको थियो नि?
पढाइ चाहिँ यस्तो भयो, पढाइ चाहिँ मैले स्कुल पढेँ, स्कुल लेभल पढ्दा पढ्दै मैले जागिर खान थालेँ। जागिर खाइसकेपछि जागिरकै सिलसिलामा मैले चाहिँ नि यो मेकानिकलपट्टि डिप्लोमा गरेँ।
ए मेकानिकल डिप्लोमा, ठिक छ।
हजुर हजुर, त्यतैको कोर्स गरेँ।
अब अहिले युवा पिँढीमा पनि बिस्तारै धर्मतर्फ आध्यात्मिकतर्फ अब हुन्छ नि, जब देवी प्रतिभाले कथा वाचन गर्न थालिसकेपछि हाम्रा देशका धेरै अभिभावकले मेरो छोरालाई मेरो छोरीलाई पनि अब यो पढाउनु पर्यो भनेर चाहिँ हुन्छ नि, त्यो अलिकति धर्मप्रति अलिकति धर्म जागरण अहिले बढेको छ जस्तो लाग्छ हामीलाई। तपाईँलाई के लाग्छ?
एकदमै हजुरले भन्नुभएको यो धर्मपट्टि चाहिँ अहिलेको क्रेज जुन छ नि, यो हाम्रो जब हामीले यो जन्माएको चाहिँ पशुपति कोटी होमले नै हो है।
अनि
फेरि पशुपति कोटी होम पछि जब देवी प्रतिभाजी नेपाल आउनुभयो, उहाँ धार्मिकले नै हो नि, धर्म अध्यात्मले नै हो नि, उहाँलाई फलोवर्सदेखि लिएर उहाँको बडीगार्ड सेक्युरिटीदेखि लिएर ओहो धर्ममा पनि यत्रो रहेछ त भनेर हाम्रा साना साना बाबु नानीले, अझ मैले पनि कतिजना रेकमेन्ड गर्दैछु हाम्रो यहाँ नरसिंह धाममा, लौ न गुरुदेव उहाँले उहाँको बच्चालाई त्यसरी पढाउनु हुने भयो भनेको छु, यहाँ भनेको छु हाम्रो दिनबन्धु गुरुलाई लौ न गुरुदेव त्यहाँ चाहिँ एउटा बच्चालाई चाहिँ यसरी पढाउनु पऱ्यो भनेको छु।
हो एकदम हो नि,
अहिले हजुर वृन्दावन जानुहोस् त, वृन्दावनमा नेपाली यति पढ्ने छन् बच्चा बच्ची, यति पढ्नतिर लागेका छन् नि, यो हाम्रो भागवत पढ्ने भनौँ न 18 पुराण कुनै पनि सब्जेक्टमा त्यो पढ्नुपर्छ है, आध्यात्मपट्टि जाउँ है भनेर चाहिँ एकदमै जगाएको छ देशलाई चाहिँ नि।
एकदमै। मिलनजी, अब हामी अलि अन्तिमतर्फ छौँ। अब पोखरा कोटिहोम केन्द्रित रहौँ थोरै। अब देवी प्रतिभाजी जाँदै हुनुहुन्छ आज, अब यस पछाडिका कार्यक्रमहरू कस्ता कस्ता वक्ताहरू प्रवक्ताहरू कथा वाचक वाचिका आउँदै हुनुहुन्छ?
हजुर हजुर।
अब यो कोटिहोम त अस्ति कलश यात्रादेखि नै भव्य सफल भएको देशव्यापी अन्तर्राष्ट्रिय स्तरमा भइसकेको छ। अबका आगामी कार्यक्रमहरू यहाँलाई जानकारी भएअनुसार के के छन् थोरै जानकारी?
अब देवी प्रतिभाजीको आज सकिन्छ, आज उहाँ फर्किँदै होइसिन्छ भारत। भारत गइसकेपछि उहाँको चाहिँ पर्सिबाटै झारखण्डमा उहाँको कथा छ। हाम्रो लागि चाहिँ नि, हाम्रो गण्डकी कोटी होमको लागि चाहिँ आज एकजना गुरुदेव एकदम प्रसिद्ध उहाँ पनि, उहाँ अहिले 4 बजेको पोखरा आउँदै हुनुहुन्छ। भोलिबाट उहाँको कथा सुन्नु सुरु हुन्छ। त्यसपछि हाम्रो दिनबन्धु गुरुदेव होइसिन्छ, चैतन्य कृष्ण महाराजजी होइसिन्छ र बिचमा चाहिँ नि स्वास्थ्य समस्याको कारणले भनेर हाम्रो राधिका दासी माताको पनि उहाँको चाहिँ उहाँले फिक्स गर्नुभएको थिएन, उहाँको पनि अहिले लगभग फिक्स भइसकेको छ। अब यो कति गतेबाट कति गतेसम्म भन्ने चाहिँ बाँकी छ।
ए जे होस्, अबका एक महिनाको कार्यक्रम अझै बाँकी छ, एक महिनाभन्दा बढी। अब हवनको कार्यक्रम सुरु हुँदैछ ऐतिहासिक। अब यो कोटिहोम के का लागि अलिकति यहाँलाई जानकारी भएअनुसार अब यहाँ हवन हुँदैछ, थोरै यो विश्व शान्ति र राष्ट्र कल्याणको लागि पनि भनिएको छ। अब जस्तो यहाँ पहिला विरोधका कार्यक्रमहरू पनि भए, अलिकति अवरोध पनि भए, विभिन्नका बावजुद पनि अब एउटा विजय कृष्ण गुरु एउटा एकल व्यक्तिको प्रयासमा यति भव्य कार्यक्रम भएको छ। विजय गुरुलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
विजय गुरु उहाँको नाम नै एउटा महान छ, विजय मूर्तिजी महाराज, यज्ञ शिरोमणि जुन कालिदास बाबाले उहाँलाई नाम दिनुभएको छ। उहाँ एक त आफैमा महान व्यक्ति होइसिन्छ। अर्को कुरा कस्तो हुन्छ भने मैले आजसम्म देखेको, म उहाँसँग हिँडेँ, सङ्गत गरेँ, यो भने नि 12, 1, 2 बजेसम्म उहाँ काममा खटिनु, ल यसो गर्नुपर्छ भोलि यसो गर्नुपर्छ भनेर लाग्नु, भोलिपल्ट बिहान 5 बजेदेखि गर्नु खटिनु, यो एउटा भगवान्को then नै हो। र अर्को कुरा कस्तो हुन्छ भने नेपाल हाम्रो हिन्दू राष्ट्र, लगभग 75 देखि 80%, 80% त हामी सनातनी भएको देश। यहाँ कुनै पनि चाहिँ राजनीतिक दल अथवा कुनै व्यक्ति उसले चाहिँ नि हुन लागेको यो कोटी होम, कोटी हवन, तपाईँले देख्नु भइहाल्यो हवन कुण्ड, जहाँ 100, 101वटा हवन कुण्ड बनेका छन्, त्यस्तो न इतिहासमा भएको थियो न हुन्छ। सानो सानो कुण्ड एउटै पालमुनि बनेको मैले पनि देखाएको थिएँ।
तर यतिको कुण्ड त सायद मैले पनि देखाएको थिइनँ, न भूतो न भविष्य भन्नुभएको छ नि। त्यसले गर्दा धार्मिक कार्यक्रम कुनै पनि मेरो विचारमा कसैले पनि रोकेर रोक्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, हुन्छ, हामी अब अन्त्यमा छौँ। अन्त्यमा हामीलाई विभिन्न मिडिया मार्फत एकसाथ हेर्दै हुनुहुन्छ, केही यहाँको भनाइ छ भने अन्त्यमा राखिदिनुहोस् न।
हजुर, सबैजना चाहिँ नि, सबैजनालाई राधे राधे। हजुरहरू यो जुन गण्डकी कोटी होम भनेर हजुरहरूले सुन्नु भएको छ, त्यसमा चाहिँ नि जेठको 26 गतेसम्म हाम्रो कार्यक्रम रहनेछ। हिजोबाट कोटी हवन सुरु भयो। हिजो महामण्डलेश्वर गुरुदेव आएर चाहिँ गर्नुभएको जुन प्रारम्भ गर्नुभयो, यसमा चाहिँ सबैजनाले आएर जेठ 26 सम्म आएर तपाईँहरूले दर्शन गरेर आफ्नो लाभ उठाउनुहोला। यहाँ त विजय गुरुले पनि बार बार भनिरहनु भएको छ, तपाईँहरू आउनुहोस्, दर्शन गर्नुहोस्, बस्नुहोस्, प्रसादी खानुहोस्, जानुहोस्। कसैले यहाँ कुनै करकाप पनि छैन र तपाईँहरूले सकभर मिल्छ भने त आफै स्वयं आएर दर्शन गर्नुहोस्, यहाँको लाभ उठाउनुहोस्। मिल्दैन भने हजुरहरूको यो हरेक मिडियाबाट हेरेर भए पनि लाभ उठाउनु हुन म सबैलाई विनम्र अनुरोध गर्दछु।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, जय होस्, जय कोटी होम।